तपाईँहरू सबैलाई मसीह सलाम। प्रभुलाई म विशेष धन्यवाद भन्न चाहन्छु।
उहाँले यो मौका फेरि पनि मलाई दिनुभयो तपाईँहरूको बिचमा आउनुको लागि। अनि म परमेश्वरलाई धन्यवाद अनि हाम्रो आदरणीय पास्टर सुदान थिङ्बोज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँले फेरि पनि मलाई यो मौका दिनुभयो। अनि मण्डली सबै तपाईँलाई धन्यवाद छ, तपाईँहरूले हाम्रो लागि प्रार्थना गरिराख्नु भएको छ अनि हामीहरू पनि तपाईँहरूको लागि प्रार्थना गरिरहेका छौँ। हामीहरू प्रार्थनामा भेटिरहेका छौँ। प्रभुलाई धन्यवाद छ। अनि हाम्रो घरको आमाले पनि तपाईँहरू सबैलाई ग्रिटिङ्स पठाउनु भएको छ, रिगार्ड्स पठाउनु भएको छ। उहाँको किमो भइरहेको छ, थेरापी भइरहेको छ। दोस्रो सिद्धियो अनि तेस्रो को लागि उहाँ तयारी हुनुहुँदैछ। र तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनु भएको छ हाम्रो आमा शान्ति तार्गेनको लागि। अनि तपाईँहरूले निरन्तर प्रार्थनामा राखिदिनुहोस् भनिकन म फेरि पनि तपाईँहरूसँग बिन्ती गर्न चाहन्छु।
उहाँको यो सेप्टेम्बरमा
थेरापी छ। अलिक ओल्ड एज भएको कारणले गर्दाखेरि एउटा थेरापीलाई 3 पटक गरेर गरिराख्नु भएको छ र अलिकति
साइड इफेक्टहरू पनि अब ओल्ड एज भएकोले गर्दा कतिवटा कुराहरू भइरहेको छ। तपाईँहरूले
निरन्तर प्रार्थनामा याद गरिदिनुहोस्।
हामीहरू निकै
समय गइसकेको रहेछ।
अगाडि गइसकेको रहेछ। धेरै म धेरै
आफ्नो
गर्न चाहदिनँ। आउनुहोस्, हामी परमेश्वरको वचनलाई हेर्नेछौँ।
प्रार्थना गरौँ।
छोटो
प्रभु तपाईँलाई हामी धन्यवाद
प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ।
यो समय
परमेश्वरले यो समय मलाई तपाईँले तयारी गर्नुभएको मण्डली आएर तपाईँ परमेश्वर तपाईँले मलाई जसरी दिनुभएको छ, आज मण्डलीका प्रियहरूलाई पनि तपाईँले यो वचन दिइराख्नु भएको छ।
तपाईँले तयारी तपाईँले मलाई जसरी वचन दिनुभएको छ, आज दिइराख्नु भएको छ, हचकचाएको
जुन कुरोले छ, आज त्यही कुरो मैले यहाँनिर लिएर आएको छु। तपाईँ नै वचन हुनुहुन्छ अनि प्रभु तपाईँ नै तपाईँका छोराछोरीहरूसँग, मसँग, हामीहरू एक एकजनासँग, यहाँ जति हामी फिजिकली छौँ, जतिजना हामी जुममा छौँ, हामीहरू सबैजनासँग प्रभु आज फेरि पनि बोल्नुहोस् अनि प्रभु तपाईँ परमेश्वर नै महिमित बन्नुहोस्। यो समयको निम्ति तपाईँ प्रभुलाई धन्यवाद चढाउँदै बिन्तीलाई माग्दछौँ यीशु ख्रीष्टको नाममा। अघि हामीले दुईटा पाठ गरिसकेका छौँ। हाम्रो आदरणीय दिदीलाई धन्यवाद, पुरानो नियमबाट पाठ गरिदिनु भयो र भाइलाई धन्यवाद, नयाँ नियमबाट पाठ गरिदिनु भएको छ। र हामीले यो पाठहरू पढ्दै आएको, सुन्दै आएको, अनि जब फर्स्ट विकमा पास्टर बाबुले मलाई भन्नुभएको थियो, मैले सोच्दै थिएँ, प्रार्थना गर्दै थिएँ के बोल्ने भनेर। अनि कसो कसो गर्दाखेरि यो वचनबाट मैले पनि अलिक आशिष पाएको छु अनि यो वचनलाई म यहाँ राख्नु पर्यो भनेर मैले सोचेँ र मैले यो वचन तयारी गर्न थालेँ। र यो हामीले अघि खण्ड पढ्दै थियौँ, यो चाहिँ प्रोडिगल सनको खण्ड हामीले पढिरहेका थियौँ। तर अब दुईजनै प्रोडिगल हामी त्यहाँ देख्छौँ, खालि त्यो सानो मात्रै होइन, ठुलो पनि। अनि अर्को अझै एउटा टाइटल मलाई दिनु मन लागेको टाइटल चाहिँ अनन्त पिताको उखान भनेर मलाई टाइटल दिनु मन लाग्यो। अनि आज हाम्रो अनन्तताको पिता, जो चाहिँ हाम्रो पिता हुनुहुन्छ, तपाईँले मेरो पिता हुनुहुन्छ, उहाँले दिनुभएको यो दृष्टान्त, यो उखान परमेश्वरले हामीलाई दिनुभएको छ यीशु ख्रीष्टको मुखार वृन्दबाट। आज तपाईँले मेरो लागि एउटा प्रश्न मैले लिएर आएको छु। यदि परमेश्वरले तपाईँ अनि मेरो अनि उहाँको सम्बन्धको बारेमा पत्र लेख्न चाहनुभयो भनेदेखि कस्तो लेख्नुहुन्छ होला भनेर तपाईँ ठान्नुहुन्छ अनि म ठान्छु। उहाँले परमेश्वरले एउटा पत्र तपाईँले मलाई लेख्न चाहनुभयो, भन्न चाहनुभयो, जसरी यीशु ख्रीष्टले यो दृष्टान्त त्यहाँनिर भन्नुभएको छ, तपाईँले मलाई परमेश्वरले के भन्नुहुन्छ होला? हामी एकछिन यसलाई विचार गर्नेछौँ। मैले अघि नै भनिहालेँ, आजको पाठ हामीले प्रायः धेरैपल्ट पढेका छौँ, धेरैपल्ट हामीले सुनेका छौँ।
तर यसबाट हामीले के सिकिरहेका छौँ? केही न केही परमेश्वरको वचनबाट हामीले सधैँ नै केही न केही सिकिरहेकै हुन्छौँ। उहाँले हामीलाई नयाँ प्रकारले हामीसँग बोलिराख्नु नै भएको हुन्छ। अनि यो जुन चाहिँ कुरो छ, येशू ख्रीष्ट आफैले उहाँले भन्नुभएको त्यति बेलाको क्राउडलाई एउटा कन्टेक्स्ट त्यहाँनिर हेर्ने हुँदाखेरि त्यति बेलाको क्राउडलाई त्यो 15:1 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाल पाउनुहोस्, त्यहाँनिर दुई प्रकारकै मान्छेहरू त्यहाँनिर थिए। अनि दुई प्रकारका मान्छेहरूलाई त्यहाँनिर भनिरहेको, त्यति बेलाको क्राउडलाई भनिरहेको, त्यति बेलाको व्यवस्थाको कुराहरूलाई उहाँले भनिरहेको हामी देख्छौँ। ओरिजिनल लिसनर्सहरू त्यहाँनिर थियो। अनि उनीहरूको त्यति बेलाको समयमा अब त्यो घरको भाग माग्दाखेरि वास्तवमा घरको भाग त माग्ने आँट पनि गर्दैन थियो, माग्दैन पनि थियो। बाउ खसेपछि मात्रै चाहिँ घरको भाग चाहिँ बाँडी, त्यो पनि ठुलोलाई चाहिँ 2/3 अनि सानोलाई चाहिँ 1/3 है, ठुलोलाई 2/3 अनि सानोलाई 1/3 त्यति बेला पाउँथ्यो। तर यो सानो छोराले चाहिँ आएर आफ्नो हिस्सा मागेको हामीले पढ्छौँ, सधैँ हामीले यो कुरो सुनिरहेका छौँ, बाबु मरेको जस्तै। वास्तवमा बाबु मरेपछि मात्रै त्यो कुरोहरू हुन्थ्यो, तर बाबु मरेको जस्तै त्यो सानो छोराले बाबुलाई होइन तर उसको प्रपर्टीलाई चाहिँ माया गरेको हामी यहाँनिर देख्छौँ। बाबुलाई होइन तर प्रपर्टीलाई माया गरेको। अनि एन्सियन्ट समयमा, त्यो त्यति बेलाको समयमा मान्छेलाई चिनिने भनेको चाहिँ आफ्नो ल्यान्डले, उसको स्थितिले, उसको वेल्थले, उसको स्टेट अथवा स्टेटसले चिनिने त्यति बेलाको समयमा है। अनि यसरी अब कसैले आफ्नोमा भएको धन र दर्जालाई अलग अलग गर्नु भनेको चाहिँ ऊ आफैले आफ्नो जीवनलाई दुई भागमा बाँड्नु भनेको जस्तै हो। तर बाउले चाहिँ त्यो छोरोको लागि त्यो गरेको हामी देख्छौँ। अनि त्यो छोरो टाढो देशमा गयो, त्यसपछि के के भयो कथा हामी सबैलाई थाहा छ, हामीले त्यो पढेका छौँ। आफ्नो भएको सबै कुरो सिद्धिएपछि उसले सबैभन्दा पहिला चाहिँ घर जाने उसले इच्छा गर्यो, होइन? अनि घर गएपछि चाहिँ उसले बाउलाई भन्ने उसले इच्छा गर्यो। अघि मैले पढेनौँ, हामीले पढेनौँ, सर लामो हुन्छ होला भनेर, तर हामीलाई यो कथा थाहा छ। बाउलाई उसले गएर भनेको कुराहरू हामीलाई थाहा छ। अनि बाउले पनि के गर्यो भन्ने कुरा हामीलाई थाहा छ। यहाँनिर एउटा विचार मेरोमा आइरहेको, त्यो बेलाको समयमा पनि त्यो जति पनि ज्यालादारीहरू थियो, यहाँ बाइबलमा ज्यालादारी भनेर हामीले पाउँछौँ। अहिले पनि ज्यालादारीहरू चाहिँ बाहिरैबाट गएर काम गर्ने अनि उसको वेज लिएर चाहिँ फर्किने। यो छोरो, कान्छो छोरोले पनि त्यही सोचेको थियो, मेरो बाउमा घरमा त यति धेरै थुप्रो कामहरू छ, अनि म घर फर्केर जान्छु, घरमा गइसकेपछि चाहिँ बाउलाई म माफ माग्छु भनेर उसले भन्यो। अनि हामीलाई थाहा छ उसले कसरी माफ माग्यो, के गर्यो, यहाँ बाइबलमा हामी सबै पढिरहेका छौँ। अनि उसले चाहिँ के सोचेको थियो भन्दाखेरि अब घरमा बस्नु त उसले वास्तवमा पाउँदैन, किनभने अब घरबाट त उसले हिस्सा लिइसकेको छ, तर ऊ बाहिरै बसेर त्यो घरमा काम गर्ने, बाउको लागि काम गर्ने, अनि जसरी चाहिँ अरू ज्यालादारीहरूले पैसा लिन्छ उसले पनि त्यो ज्याला लिएर पछि बाउलाई फर्काउने सोचेको थियो कि भनेर मैले मनमा सोच्दै थिएँ है। एउटा त्यो हृदयभित्र उसको त्यो पश्चातापको हृदय आएर चाहिँ उसले चाहिँ बाहिरै बसेर भए पनि त्यहाँ गएर चाहिँ घरमा गएर काम गर्ने उसको विचार आयो। अनि उसले घरमा पनि गयो, अनि त्यहाँनिर बाउले त्यहाँनिर क्षमा गरेको पनि हामी देख्दछौँ, किनभने त्यहाँ भएको सबै चाहिँ उसको ठुल्दाइको थियो। अब ठुल्दाइले पनि त्यो हिस्सा पाइहालेको त थिएन, बाउ खसेपछि मात्रै पाउने हो है, तर ठुल्दाइको थियो, उसलाई थाहा थियो यो ठुल्दाइको हो, उसको होइन भनेर, किनभने उसले चाहिँ आफ्नो भाग सबै लिएर गइसकेको थियो। प्राचीन समयमा, त्यति बेलाको समयमा मैले पढ्दै थिएँ हिस्ट्रीमा अघि, यो कुलपतिहरू अथवा भनौँ मालिकहरू कहिले पनि कुद्दैन थियो। उनीहरूले एउटै ड्रेस लगाएको हुन्थ्यो माथिदेखि तलसम्म, बाउहरू कुद्दैन थियो, छोराछोरी र नानीहरू कुद्थ्यो, युथहरू जवानहरू कुद्थ्यो, आमाहरू पनि कुद्थ्यो, तर त्यो बाउहरू कहिले पनि कुद्दैन थियो। तर हामी यहाँ कस्तो बाउलाई देख्दैछौँ जो चाहिँ आफ्नो छोरालाई देख्दाखेरि कुदेर गएको, कुदेर गएको हामी यहाँनिर देख्छौँ, दौडेर गएको हामी यहाँनिर देख्छौँ।
अनि त्यति मात्रै होइन, उसले गएर अँगालो हालेको हामी देख्छौँ, चुम्बन गरेको देख्छौँ, अनि कमाराहरूलाई बोलाएर झट्टभन्दा झट्ट उसलाई असल वस्त्र पहिराइदेऊ भन्ने कुरा देख्छौँ हामी। उसको हातमा औँठी लगाइदेऊ, अथवा त्यो चाहिँ फ्यामिलीको सिल भएको औँठी त्यति बेला लगाउँथ्यो, अनि त्यो लगाइदेऊ भनेको हामी देख्छौँ। खुट्टामा जुत्ता लगाइदेऊ भनेको हामी देख्छौँ, त्यहाँनिर पढ्छौँ। अनि पुस्टाइरहेको पशु एकदमै भोजको लागि तयारी हो। त्यति बेलाको समयमा माछा मासु खानु एकदमै महँगो पर्थ्यो अरे, मैले पढ्दै थिएँ। अनि अझै मोटो पाठो काट्नु भनेको झन् एकदमै धेरै महँगो, एकदमै धेरै महँगो, एकदमै ठुलो सेलिब्रेसन, एकदमै हेभी सेलिब्रेसन गरेको हो वास्तवमा। किनभने उसले एउटै कुरो भन्दै थियो, फादर I have sin, पिता मैले स्वर्गको विरुद्धमा अनि तपाईँको विरुद्धमा पाप गरेँ। फर्स्ट सिद्धियो। अब सेकेन्ड यहाँ कुरो अघि हामीले पढ्यौँ, भाइले पढिदिनु भयो, त्यो ठुलो दाइ चाहिँ खेतमा थियो है, अनि घरको नजिक ऊ आउँदै गर्दाखेरि उसले चाकरहरूलाई सोध्यो के भइरहेको रहेछ। अनि चाकरहरूले जब भन्यो, उसले त्यो थाहा पाइसकेपछि ऊ साह्रै रिसायो, ऊ एकदमै साह्रै रिसायो। ऊ घरकै मान्छे, घरमा बसेको मान्छे है, तर साह्रै रिसायो। अनि ऊ भित्र जान पनि मानेन। अनि हामी त्यहाँ पढ्दै जाँदाखेरि हामीले देख्छौँ बाउ आफै बाहिर आएर उसलाई मनाउन लागेको हामी देख्छौँ। उसले त्यो सबै सम्पत्तिहरू सम्हालिरहेको थियो, उसले असल देखभाल गरि नै राखेको थियो, तर पनि उसले ऊ चाहिँ पिताको हृदयदेखि टाढो थिएछ। अनि ऊ चाहिँ पिताको हृदयदेखि टाढो थियो, ऊ चाहिँ पिताको सम्पत्तिलाई तर पितालाई चाहिँ होइन रहेछ भन्ने कुरा हामी यहाँ देख्छौँ। पिताको सम्पत्तिलाई उसले माया गरेको रहेछ तर पितालाई होइन रहेछ भन्ने कुरा हामी यहाँनिर देख्छौँ। पहिलो दृश्यमा बाबुलाई इन्सल्ट गर्ने, व्यभिचार गर्नु मन पराउने, आफैले आफैलाई मै हुँ भन्ने पापले भरिएको छोरो। अनि दोस्रो हिस्सामा बाबुसँगै बसेको, बाबुको सम्पत्ति नै उसले सम्हालिराखेको, एउटा चाहिँ धेरै धेरै नराम्रो, अर्को चाहिँ अति अति नै राम्रो छोराहरू, तर दुवैजना बाबुदेखि अलगिएको दृष्टान्त हामी यहाँ देख्दछौँ। बाबुको सम्पत्ति चाहने, अघि नै मैले भनिहालेँ, तर बाबुलाई चाहिँ नचाहनेहरू रहेछन्। बाबुको वेल्थ स्टेटसलाई चाहिँ उनीहरूले चलाइरहेको, एउटाले नराम्रो प्रकारले चलायो, एउटाले राम्रो प्रकारले चलाइरहेको। तर यहाँ ठुलो दाजुले के भन्दैछ? उसले भन्दैछ, हेर्नुहोस् यतिका वर्षसम्म मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा मैले कहिले पनि उल्लङ्घन गरिनँ। यहाँनिर उसले आफ्नो गुडनेस अथवा आफ्नो राइटियसनेस, उसको राम्रोपना, उसको धर्मीपना, म त कति धर्मी, म त कति राम्रो मान्छे भनेर उसले यहाँनिर देखाइरहेको छ, उसले यहाँनिर बताइरहेको छ। प्रिय, कहिले पनि म घरदेखि गएन, तपाईँको सम्हालिरहेको छु भनेर उसले भनिरहेको छ। जवान छोरोले पनि नियम उल्लङ्घन गरेको थियो, पुरानो ओल्डर सनले चाहिँ नियम कायम गरेको थियो। तर यीशुले त्यहाँनिर कथामा अथवा दृष्टान्तमा अथवा प्याराबलमा त्यहाँ भन्दै हुनुहुन्छ, बोथ are lost, दुवैजना हराएको छ, दुवैजना नै हराएको छ। मोरालिटी भएको व्यक्ति, रिलिजियनमा भएको व्यक्ति अथवा भनौँ नैतिकतामा भएको, धर्ममा भएको अनि अनैतिकता भएको, अधर्ममा भएको भए तापनि दुवैजना हराएको, दुवैजना हराएको हामी यहाँनिर पढ्दछौँ। यो कान्छाको हृदय जस्तो भएको इच्छाहरू धेरै छन् आज संसारमा।
हामीहरू सबै धेरैजना छौँ, तर त्योभन्दा पनि धेरै सायद ठुलोको हृदय भएको इसाईहरू पनि हुनसक्छ। थुप्रो, त्यो चाहिँ एकदमै अझै 2/3 भन्दैछ है त्यहाँ, 1/3 त सानो लिएर गइहाल्यो, 2/3। अझ धेरै मण्डलीहरूमा यो ठुलोको हृदय भएको विश्वासीहरू हुनसक्छ प्रिय। तर दुइटैको लागि पश्चाताप। अघि मैले कन्टेक्स्ट तपाईँहरूलाई मैले बताइरहेको थिएँ अघि। अब कसरी चाहिँ प्रभुको नजिक आउने भन्दाखेरि चाहिँ परमेश्वरलाई प्रेम गरेर, पश्चाताप गर्नु सिकेर, अनि म घरमा जान्छु भन्ने इच्छा बोकेर दुवैजना चाहिँ घरमा आउँछ। सानो त घरमा आयो, अब त्यो ठुलो चाहिँ हराइरहेको छ, घरमा जानु मानेको छैन। अघि मैले 15:1 तपाईँलाई भन्दै थिएँ, त्यो कन्टेक्समा हामी त्यो पढ्यो भने दुई प्रकारको मान्छे त्यहाँनिर हामी देख्छौँ। अनि येशू प्रभुले त्यहाँनिर भन्नु हुँदाखेरि पहिला चाहिँ यो उखान भन्नु अगाडि दुईटा उखान भन्नुभयो। पहिलो उखान उहाँले हराएको भेडाको बारेमा भन्नुभयो भनेदेखि दोस्रो उखान उहाँले हराएको सिक्काको बारेमा भन्नुभयो। अनि यो दुईटै उखानमा चाहिँ खोजेको हामी देख्छौँ। पहिलो उखानमा पनि खोजेको, हराएको भेडा पनि खोजेको, एउटा लिएर कति आनन्द मनाएको। दोस्रोमा पनि हराएको सिक्का खोजेपछि कति आनन्द मनाएको हामी देख्छौँ। तर यो तेस्रोमा खोजेको छैन। उहाँले किन त्यहाँनिर त्यो लेख्नु भएको छ? तेस्रोमा उहाँले खोजेको छैन, खोजेको भनेको यहाँनिर लेखेको छैन। उहाँले किन त्यो आफै यो कुरो भन्नुभयो? उहाँले खोज्नु भएको कुरा गर्नु भएन, तर उहाँले त्यहाँनिर ठुलेलाई दृष्टान्तमा ल्याउनु भयो, ठुलाईलाई दृष्टान्तमा त्यहाँनिर ल्याउनु भयो, अघि ठुलोलाई त्यहाँनिर ल्याउनु भयो। अनि उहाँले ठुलोको बारेमा त्यहाँनिर उहाँले बताउनु भयो। हराएको भाइलाई सायद त्यो ठुलोले खोज्नु जानुपर्ने थियो, किनभने उसको काम हो। उसले परिवारलाई परिवार बनाएर राख्नुपर्ने थियो, किनभने त्यो ठुलो घरको ठुलो मान्छेको काम हो परिवारलाई परिवार बनाएर राख्ने। किन बाउ त बुढो भइसक्यो, अब ठुलो दाजुले भन्नुपर्ने थियो, बाउ म यो छोरालाई खोज्नु जान्छु। तर उसले त्यहाँ त्यसो भनेन, उसले त्यहाँ त्यसो भनेन, उसले परिवार त्यहाँनिर बनाएन। उसले चाहिँ बाबुलाई भन्नुपर्ने थियो, बाबु मेरो भाइलाई म खोजेर घरमा ल्याउँछु। उसले त्यो भनेन। उसको सबै धन सम्पत्ति त उसकै त थियो, होइन? अनि उसले डिसिजन लिनुपर्ने थियो, उसले भाइलाई माया गर्नुपर्ने थियो, भाइले गरेको भुलहरूलाई क्षमा गरिदिनु पर्ने थियो। हामी है परमेश्वरको सबभन्दा ठुलो कुरो नै हामी त्यो फर्गिभनेस भन्ने कुरो पाउँछौँ, क्षमा भन्ने कुरो पाउँछौँ। धेरैचोटि हामीहरू क्षमा गर्न सक्दैनौँ एका दोस्रालाई, धेरै गाह्रो भइरहेको छ। त्यो दाजु बाउको घरमा बसेर उसले आफ्नो भाइलाई क्षमा गर्न सकेन, त्यस कारणले गर्दा ऊ घरभित्र पनि बस्न सकेन। आज के तपाईँ अनि म पनि क्षमा गर्न नसकेका इसाईहरू छैनौँ? मन मनमा विचार गरौँ, विचार गरौँ, हामीहरू सोचौँ। प्रियहरू, हामीलाई ठुलो दाईको खाँचो छ, जसले चाहिँ हामीलाई साँच्चै नै खोज्छ। ठुलो दाई, अनि जो चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ। हालेलुया। ठुलो दाई चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ प्रियहरू। अनि तपाईँ अनि मलाई खोज्नुभयो, उहाँ आउनुभयो, खोज्नुभयो। यीशु ख्रिस्टले हामीलाई खोज्नुभयो, जसले तपाईँ अनि मेरो लागि आफैलाई उहाँले रित्याउनु भयो। असल लुगा पाउनु पर्नेको बदली उहाँले कोर्रा पाउनुभयो। लुकामै हामीले 22 अध्यायमा पढ्यौँ भनेदेखि हामीले देख्छौँ उहाँले मुक्का खानुभयो। लु को हो तँलाई हेर्नु भने भन् त, पुरा कुटाइ खानुभयो। कुद्दै कुद्दै आएर मान्छेले कुद्यो उहाँलाई, है जसरी बाउले कुद्दै कुद्दै आएर अँगालो मारेको त्यो पाएन भने कुटाइ खानुभयो। मोटो पशुको बदली उहाँले मोटो पशु पाउनु पर्ने, राम्रो भोज पाउनु पर्ने, त्यसको बदली उहाँले भेनेगर खानुभयो, भेनेगर पाउनुभयो। इज्जतको औँठीको बदली उहाँले काँडाको मुकुट पाउनुभयो। प्रियहरू, त्यो ठुल्दाईले आज तपाईँ मलाई खोज्दै हुनुहुन्छ। अनि यीशुले यो कथामा, यो दृष्टान्तमा अलिक नमिलेको ठुलेको बारेमा भन्नुभयो, ताकि हामी साँचो ठुलो दाइलाई खोज्न सकौँ, हामी साँचो ठुलो दाइलाई खोज्न सकौँ अनि उहाँको चाहना हामी गर्न सकौँ। अब हामी हाम्रो ठुलो दाइको कारणले गर्दाखेरि हामीले हाम्रो घर पाउँछौँ। हामीले हाम्रो ठुलो दाइको कारणले गर्दाखेरि पितासँगको त्यो भोजमा हामीहरू बस्न पाउँछौँ, जुन कुरोको चाहना हामीले गरिरहेका छौँ। संसार थोरै समयको लागि छ प्रियहरू, तपाईँ मलाई थाहा छ, समय बितिहाल्छ। धेरैजनाले बिमारी हुँदाखेरि ओ म अब यो गर्छु त्यो गर्छु ह्यान त्यान भनिरहेको हुन्छ कि जाति भएपछि फेरि बिर्स्यो है। बिमारी हुँदाखेरि भनिरहेको हुन्छ होइन म त यसो गर्नुपर्ने रहेछ, उसो गर्नुपर्ने रहेछ। हामीहरू मान्छे त्यस्तै छौँ, हामी भुलिहाल्छौँ। तर जुन कुरो तपाईँले रेजोल्युसन बनाउनुहुन्छ, तपाईँले र मैले अब गर्छौँ भनेदेखि त्यसलाई हामी गरौँ। मण्डलीमा तपाईँले मलाई परमेश्वरले राख्नु भएको छ, त्यो परमेश्वरको आशिष आज तपाईँले म मण्डलीको लागि गर्नु पर्यो। अघि हामीले पुरानो करार पनि पढ्यौँ, यशैया 25 अध्यायको 6-8 हामीले पढ्यौँ। त्यहाँनिर सर्वशक्तिमान परमप्रभुले यो पर्वतमा सारा मानिसहरूका निम्ति मिठो मिठो पोखहरू, भोजहरू तयार गर्नुहुनेछ। अनि त्यो भोजमा तपाईँले म बस्न पाउनेछौँ। के तपाईँले म तयारी छौँ? के तपाईँले म तयारी छौँ? मत्ती 8 हामी पढ्दाखेरि कप्तानको विश्वास र तिनको कुरा सुनेर येशू ख्रीष्टले भन्नुभयो, आउनेवाला व्यक्तिहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकुबसँग स्वर्गका राज्यको भोजमा बस्नेछन्। यो त मत्ती 8 अध्यायमा पनि मत्तीले यसलाई लेख्नु भएको छ, नोट गर्नुभएको छ। घर चाहिँ एउटा यस्तो स्थान हो, त्यहाँनिर चाहिँ स्थान मात्रै नबताएर घरले चाहिँ हामीलाई सम्बन्धको कुराहरू बताउँछ, रिलेसनसिप। अनि जहाँ रिलेसनसिप हुन्छ राम्रो, त्यहाँनिर प्रेम हुन्छ है। प्रेम भएपछि दया र भलाइ चाहिँ पछि पछि आइहाल्छ होइन, हामी बाइबलमा पढ्छौँ। प्रेम भएपछि त्यहाँ क्षमा हुन्छ, प्रेम भएपछि त्यहाँनिर एक्सेप्टेन्स हुन्छ, स्वीकार गर्ने कुराहरू हुन्छ। अनि परिवार चाहिँ न्यानोपन भएको हुँदछ। यो दृष्टान्त जुन चाहिँ कथा छ, यो जुन चाहिँ प्रभुले भन्नुभएको यो दृष्टान्त त्यहाँनिर सिद्धिएको छैन। उहाँले त्यहाँनिर एउटा च्यालेन्ज फ्याँक्नु भएको छ। त्यहाँ दुई प्रकारकै मान्छेहरू थियो, उनीहरूलाई च्यालेन्ज फ्याँक्नु भएको छ। आज तपाईँ नि मलाई पनि प्रभुले यो च्यालेन्ज गर्दै हुनुहुन्छ। तपाईँ नि मलाई पनि प्रभुले उहाँको घरमा पस्छौ कि त भनेर प्रश्न गर्दै हुनुहुन्छ। हामी सबैले चाहिँ उहाँ यीशुलाई सुनेको येशू ख्रीष्ट चाहनुहुन्छ। हामी हराएको छोराछोरीहरू छौँ अथवा घरमै काम गरेर व्यस्त भएर बस्ने छोराछोरीहरू छौँ। हामी दुवैजनालाई, दुवै प्रकारको व्यक्तिलाई आज उहाँले एउटा चुनौती दिइराख्नु भएको छ। साँचो ठुलाइले हामीलाई घर बोलाउनु हुँदैछ। प्रियहरू, के तपाईँले म तयारी छौँ? यसकारण अब चाहिँ हामी उहाँको योजनाको हिस्साहरू बन्न सक्छौँ। Rest of our life जति पनि हामीहरू छौँ यहाँनिर, हामीले आज रेजोल्युसन बनाउँ, हामी विचार गरौँ अबको दिनहरूदेखि, आजको दिनदेखि उसो परमेश्वरको योजनाभित्र पस्ने व्यक्तिहरू हामीहरू बन्न सकौँ भनेर हामी रेजोल्युसन गरौँ। यशैया 25को थटले पनि यही कुरालाई बताउँछ। उहाँको प्लानभित्र बस्ने व्यक्तिहरू अब हामीहरू बन्न सकौँ। पवित्र आत्माको अगुवाईमा आज्ञाकारी भएर जब हामी अगाडि बढ्छौँ, तब उहाँको योजनाको हिस्सा हामीहरू बन्न सक्छौँ। जबसम्म प्रभुले हामीलाई यस संसारमा राख्नुहुन्छ, हामी उहाँको योजनाको हिस्सा बन्न सकौँ। अनि यो अनन्त पिताको उखानबाट हामीहरू आशिष पाएर अझै अगाडि बढ्दै जान सकौँ। आउनुहोस्, हामीहरू प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ परमेश्वरले हामीलाई सुन्दर मौका दिनुभएको छ। तपाईँले हामीलाई छुट्टै पठाइदिनु भएको छ येशू ख्रीष्ट, जो हाम्रो ठुलो दाजु हुनुहुन्छ। आज प्रभु साँच्चै नै तपाईँले आफूलाई रित्याएर सबै कुरो तपाईँले आफूलाई रित्याएर प्रभु तपाईँले हाम्रो लागि दिनुभयो। तपाईँ परमेश्वरले हाम्रो जीवनबाट तपाईँको महिमा भएको तपाईँ चाहनु, तपाईँको योजनामा बसेको तपाईँ हामीबाट चाहनुहुन्छ। र प्रभु हामी तपाईँको योजनामा बस्न सकौँ, तपाईँको योजनालाई हामी देख्न सकौँ। हामीहरू मूर्खहरू छौँ प्रभु, हामीहरू साँच्चै नै बरालिएका भेडाहरू जस्तै छौँ, हामी गोरुहरू जस्तो छौँ, हामी केही कुरो पनि बुझ्दैनौँ। प्रभु हामीलाई तपाईँ परमेश्वरले नै बुझाउनुहोस्। तपाईँ परमेश्वरले नै प्रभु तपाईँको इच्छाभित्र हामीलाई हाल्नुहोस् र तपाईँ परमेश्वरको महिमा हाम्रो जीवनबाट आउने दिनमा अझै हुँदै जान सकेको होस्। धन्यवाद सबै कुरोको निम्ति। हाम्रो मण्डलीलाई, यो मण्डलीलाई तपाईँ परमेश्वरले आशिष गर्नुहोस्, तपाईँ नै महिमित बन्नुहोस्। येशू ख्रीष्टको नाममा।